जति बेला भ्याक्सिन बनेको कुरा समाचारमा आएको थियो र त्यति बेला मैले प्रधानमन्त्री केपी ओलीलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू भ्याक्सिनको लागि नाम लेखाउनुहोस्, दर्ता गर्नुहोस्, दर्ता गर्नु पर्दो रहेछ, दर्ता गराउनुहोस् र नेपाली सबैलाई भ्याक्सिन लाउँ, एक वर्षको बजेट गए जान्छ, त्यहाँ कुरा गर्नुहोस् भनेर मैले 3 पटक भनेको थिएँ। उहाँले मुन्टो हल्लाउनु भयो, प्रतिक्रिया केही दिनु भएन र प्रयास पनि गर्नु भएन। सायद अब उहाँको आन्तरिक अब के दबाब थियो, अन्तर्राष्ट्रिय दबाब थियो होला, त्यो दबाबको कारणले कुन देश लिने कुन देश नलिने भन्ने थियो होला उहाँलाई, मलाई थाहा छैन। तर मैले त्यति बेलै उहाँलाई सुझाव दिएको थिएँ, उहाँले मानिदिएको भए सायद आज नेपाल अहिले भुटान जस्तो, मैले एउटा भिडियो हेरेँ, भुटानबाट सिकौँ भनेर एउटा भिडियो आइरहेको छ अहिले, होइन, भुटान जस्तै सबै हामी कोभिड मुक्त हुन्थ्यौँ भ्याक्सिन दिएर, सम्भव थियो, तर त्यति बेला सोचिएन। आज अक्सिजनका प्लान्ट खोज्ने अवस्थामा हामी छौँ, कति कति दूरदर्शिता छ हामीसित भन्ने कुराको प्रमाण यही हो। त्यसो भएर अब एउटा भ्याक्सिनकै कुरा हो, दोस्रो कुरा तत्कालको लागि अब कतिवटा आउने हो नयाँ, यो दोस्रो आयो तेस्रो पनि आउने हो कि थाहा छैन हामीलाई है, अर्को भेरिएन्ट आउने हो कि। दोस्रोको लागि अहिले अक्सिजनकै अभाव छ, अहिले अब आइसियु बेडहरूकै अभाव छ, अक्सिजनकै अभाव भए आइसियुको त कुरै नगरौँ, अभाव भएको अवस्था छ। र जनतालाई राहत भनेको यति बेला अक्सिजन दिन सकियो, बेड दिन सकियो भने त्यही नै राहत हुनेवाला छ, अरू जनतालाई केही मागेको छैन। तर सरकारले गर्न सकेको छैन। स्थानीय पालिकाहरूलाई परिचालन गरेर स्थानीय तहमै अक्सिजन दिएर धेरै बिरामीको उपचार त्यहीँ गर्न सकिन्छ। आखिर यसका विशेष औषधि छैनन्, त्यही सिटामोल खाने, त्यही भिटामिन खाने, त्यही सामान्य एन्टिबायोटिक खाने कुरा हो, केही इन्जेक्सनहरू हो, त्यो त्यही उपलब्ध गराउन सकिन्छ। स्थानीय सरकारलाई परिचालन गरेर स्थानीय सरकारमा बजेट सङ्घीय सरकारले दिन्थ्यो भने त्यहाँ 75% ती हल हुन्छ, बाँकी त्यसको केही प्रतिशत जिल्ला अस्पतालहरूसम्म आइपुग्दा हल हुन्छ, बाँकी विभिन्न क्षेत्रमा भएका अस्पतालमा हल हुन्छ। यति धेरै ठुलो हाहाकार पर्नेवालै थिएन। तर त्यो नीति लिखितमा छ, व्यवहारमा छैन। नभइसकेपछि अहिले पालिकाको आफ्नो स्रोतले मात्रै सबै कुरा सम्भव पनि छैन। त्यो हो। र स्थानीय तहमा मैले आफूले सक्ने ठाउँमा भन्या मान्ने ठाउँमा वडा अध्यक्षज्यूहरूलाई अक्सोमिटर देखाएर दिएर स्थानीय स्वास्थ्य कर्मीहरूलाई भनेर उहाँहरूलाई लिएर स्थानीय प्रहरलाई लिएर घर घर गएर अक्सिजन नाप्ने काम बाधा कोरोना लागेलाई अक्सिजन नाप्ने कति छ, घटिया छ भने अस्पताल लैजाने, ठिक्क छ भने त्यहीँ अलि जडीबुटी लगायत अरू सिटामोल खाएर सिटामोल दिएर त्यहाँ यसरी गर्नुहोस् है भन्ने अहिले काम हामीले सुरु गरेका छौँ। अब त्यो बाहेक अरू हामी गर्न सक्ने अवस्थामा छैनौँ। सदरमुकाम लगायतका विभिन्न ठाउँहरूमा अलिअलि अक्सिजन पठाउने काम गरेका छौँ, अलिअलि आउने बिरामीहरूलाई अस्पतालको व्यवस्था मिलाउने गरेका छौँ। यही एउटा निरीहतापूर्वक भनौँ, निरीहतापूर्वक अब सकेसम्म जनताको ज्यान बचाउँ भन्ने कुरामा लागेको कुरा छ। प्रदेश सरकारलाई मेरो के सुझाव छ भने प्रदेश सरकारले बजेट व्यवस्थापन गरोस्, कोभिड केन्द्रित बजेट व्यवस्थापन गरोस्, आपूर्ति गरोस्, जनशक्तिको विन्यास गरोस्। तीनटा कुरा प्रदेश सरकारले गर्नुपर्ने कामहरू हुन् यति बेला है। बजेट व्यवस्थापन को सन्दर्भमा मेरा केही भनाइहरू छन्। केन्द्र तोकियो, तोकिएका केन्द्रहरूमा नीतिगत रूपमा तोकियो, व्यवहारिक रूपमा काम गरिएन। जुम्ला, चौरजारी, सुर्खेत तीनटा केन्द्र त भनियो, तर त्यो तीनटा केन्द्रलाई तोके अनुसारको नीतिगत कुरा तोकियो, व्यवहारिक रूपले साधन स्रोतको हिसाबले समृद्ध बनाउने काम भएको छैन। त्यहाँ गम्भीर ध्यान जाओस्, सचिवज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। अब यो औषधि, यो रेनबो सिबर कि के भन्ने औषधि छ, यो औषधि प्रदेशले नै खरिद गरोस् र सम्बन्धित जिल्लाहरूमा आवश्यकता अनुसार वितरण गरोस्। यो पाइँदैन बजारमा, जहाँ पाए त्यही पाइँदैन, विभिन्न अर्को अर्को माध्यमबाट ल्याउनु पर्ने जस्तो अवस्था छ। त्यसकारणले प्रदेशले नै त्यो च्यानल मिलाओस् र प्रदेशले नै खरिद गरेर सहज रूपमा जिल्लाहरूमा उपलब्ध हुने अवस्था होस्। अन्य कुराहरू जिल्लाले खरिद गर्न पनि सक्ला, त्यसको लागि म अनुरोध गर्न चाहन्छु प्रदेश सरकारलाई। अब जनशक्तिको कुरा गर्दाखेरि सूचना, अहिले सूचना नखोले बापत तपाईहरुलाई कारवाही गर्ने कुरा हुन सक्दैन। सूचना नलाग्नुहोस्, जहाँ आवश्यक छ त्यो आवश्यक ठाउँमा यतिजना तपाईँले भर्ना गर्न सक्नुहुन्छ भनिदिनुहोस्।
आवश्यक भएको ठाउँ तपाईँहरूलाई थाहा छ, त्यहाँ भर्ना गर्नुहोस् है। 4 जना आए जे भनिदिनुहोस्, त्यहाँ भर्ना गरेको चिठी तपाईँलाई आउँछ, त्यसलाई ओके गर्नुहोस्। तपाईँहरूले सूचना खोलेर गर्ने होइन, यति बेला सूचना खोलेर समय साध्य हुँदैन। जनशक्तिको बारेमा तत्त ठाउँमा भर्ना गर्ने, प्रदेश सरकारले त्यसको ओनरसिप लिने कुरा गर्नुभयो भने मात्रै यसको व्यवस्थापन सही ढङ्गले हुन सक्छ। जनशक्तिलाई त्यसरी गर्नुहोस्। अब कोभिड नियन्त्रण गर्ने प्लान अघि व्यवस्थित रूपमा राख्नु भएको छ डाक्टर साहबहरूले पनि। अब सरकारको पनि योजना छ, त्यो सराहनीय नै छ। त्यसलाई तत्त ठाउँमा मूर्त र ठोस गरेर लागू गर्नको लागि तत्त ठाउँको जनशक्तिको व्यवस्थापन गर्ने र परिचालन गर्ने, नेतृत्व प्रदान गर्ने कुराहरूको आवश्यकता छ। हामी पनि लाग्छौँ त्यसमा। मुख्य रूपले औपचारिक रूपले तपाईँहरू नै लाग्नुपर्ने भएको हुनाले सहयोगी भूमिका हाम्रो हुनेछ। औपचारिक रूपले तपाईँहरूले त्यसमा ध्यान दिनुहोस्। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेसी सरले अघि धेरै कुरा महत्त्वपूर्ण कुरा राख्नु भएको छ, धन्यवाद छ उहाँलाई। र उहाँलाई मेरो के सुझाव छ भने कमसेकम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 3-4वटा टास्क फोर्स बनाओस्, कोभिड सम्बन्धी टास्क फोर्स यति बेला बनाओस्। नेपालगञ्ज पठाउनु भएछ, संघीय सरकारलाई सपोर्ट गर्नुभयो, त्यसको लागि धन्यवाद। कर्णालीबाट जनशक्ति नेपालगञ्ज पठाउन पाउनु हाम्रो लागि गर्वकै कुरा हो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र बाँकी जनशक्तिको तपाईँले अरू 3-4वटा टास्क फोर्स बनाउनुहोस् र त्यसमध्ये एउटा हिमाली जिल्लाको लागि छुट्याउनुहोस्। इमर्जेन्सी पर्दा त्यहाँ हवाई माध्यमबाट त्यहाँ तत्काल जानुपर्ने हुन्छ, त्यसको लागि छुट्याइराख्नुहोस्। अब अरू दुईटा मध्ये एउटा चौरजारी प्रदेशकै केन्द्र भनेको हुनाले चौरजारीमा एउटा पठाइदिनुहोस्, एउटा टास्क फोर्स, एउटा तपाईँको टिम। चौरजारी भन्नाले डोल्पा, जाजरकोट, सल्यान, सुर्खेतको केही भाग, रुकुम समेतलाई समेट्ने भएको हुनाले त्यहाँ अलिकति केन्द्रित गरौँ र त्यहाँ भेन्टिलेटर समेत सञ्चालन गर्ने खालको अवस्था सचिवज्यू, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूले सोच्नुहोस् है। त्यसो हुँदाखेरि सुर्खेतको चापलाई कम होला, अन्यथा सुर्खेतमा कोटा छुट्याउनुहोस् यताको लागि र भेन्टिलेटरमा आउने बिरामीहरू त्यहाँ कोटामा पठाउनु पर्ला। अब बिरामीको कोटा छुट्याएर पनि नहुने होला, त्यसकारण त्यसको व्यवहारिक रूपले हल गर्नुहोस्, त्यो फोर्स गर्नुहोस्। र दैलेखमा पनि जनशक्तिको माग भएको त्यहाँ पनि दैलेखमा पनि पठाउनुहोस् है। अन्यत्र माग भएको ठाउँ कर्णाली विज्ञान प्रतिष्ठानले पठाउनुहोस्। 3-4वटा मूल टिम बनाएर ती मूल टिमहरूलाई परिचालन गर्ने गरी बनाउनु भयो भने सजिलो होला। म उहाँलाई त्यो आग्रह गर्न चाहन्छु, किनभने र हामीले रिफर गर्दाखेरि कालीकोटले रिफर गर्दा दैलेखले कतिसम्म हुन्छ रिफर गर्दा, हुम्ला मुगु डोल्पाबाट हामीले रेस्क्यु गर्दा जुम्लामा ल्याउनु पर्यो बिरामी। जुम्लामा भेन्टिलेटर पनि छ, जुम्लामा विशेषज्ञ पनि छ, त्यहाँ ल्याउनु पर्छ। त्यो खालको नीति बनाऊ। त्यसो भयो भने सुर्खेतको दबाब कम हुन्छ, त्यतातिरबाट पनि ध्यान दिउँ र त्यसरी हामी जाउँ। अब एउटा रिजर्भ फोर्स राखिराख्नुहोस् कर्णाली विज्ञान प्रतिष्ठानले। भोलि नेपालगञ्जको जस्तो अवस्था सुर्खेतमा आयो भने सुर्खेतमा पनि हामीले त्यहाँ ब्याकअप फोर्स चाहिने भएको हुनाले त्यो पनि तयार गर्नुहोस्। अन्त पनि ब्याकअप फोर्स चाहिन्छ, त्यो कर्णाली प्रतिष्ठानलाई म यो आग्रह गर्न चाहन्छु। चौरजारीमा भेन्टिलेटर सुर्खेतमा, चौरजारीमा र जुम्लामा अहिले छँदैछ, त्यसलाई सञ्चालन गर्ने, सुर्खेतमा छ सञ्चालन। चौरजारीमा भेन्टिलेटर सहितको आइसियुका केही बेडहरू आवश्यक छन्, आवश्यक हुनुपर्छ, बनाउनुपर्छ, त्यहाँ बनाइयोस्। जिल्ला अस्पतालहरूमा पुग्छ भने कर्णाली विज्ञान प्रतिष्ठानले जनशक्ति मुख्य मुख्य जिल्लाहरूमा जनशक्तिहरू दैलेख लगायतका, मुसिकोट लगायतका ठाउँमा एक एकवटा विशेषज्ञ पठाउन सक्नुहुन्छ भने त्यो टास्क फोर्सबाट बच्छ भने पठाउनुहोस्, नभए त्यही टास्क फोर्स पठाउनुहोस्। पालिका र वडाहरूलाई आधारभूत, अघि चौरजारीको डाक्टर साहबले भन्नुभएको छ, आधारभूत स्वास्थ्य केन्द्रहरूमा त्यसलाई क्रियाशील बनाउने कुरा स्थानीय सरकारलाई पनि हामी भन्छौँ र स्थानीय प्रशासनलाई पनि भन्छौँ, त्यहाँबाट हामी त्यसलाई क्रियाशील बनाउँछौँ, त्यसले त्यसलाई मद्दत पुग्नेछ। अब चौरजारीलाई केन्द्र बनाउने नीति त भयो, तर व्यवहारिक रूपमा भएन। त्यो चौरजारी भनेर मैले भनेको होइन, चौरजारीले समेट्ने भूगोल तपाईँलाई थाहा छ, त्यो भौगोलिक रूपले पनि त्यस्तो छ, त्यस कारणले त्यो आवश्यक पनि छ। त्यहाँ अहिले भेन्टिलेटर आइसियुहरूको व्यवस्था गर्ने गरी 100 बेडको अहिले नै कोभिड अस्पताल बनाउने स्रोत भयो भने 10-15 दिनमा हामी बनाइदिन्छौँ, त्यहाँको जनपरिचालन गरेर बनाउन सकिन्छ। त्यो खालको व्यवस्था गर्नुहोस्। र अन्य माग भएका विभिन्न जिल्लाको माग भएको सल्यानको 4-4 जना मान्छेले 4 महिनादेखि जागिर नपाएर काम गरिरहेको बडो मतलब अवस्था सुनियो। रुकुमको पनि एकजना डाक्टरको म्याद सकिएको छ, थप्नलाई त्यहाँ समस्या भइरहेको छ। त्यस्तै अन्य जिल्लाहरू मुगुमा पनि एकजना समस्याहरू मैले सुनिरहेको छु।
त्यस्तो ठाउँको तत्काल सम्बोधन गरिदिनुहोस्। कहाँ हो तत्कालै सम्बोधन गरिदिइहाल्नुहोस्, त्यसलाई भोलि राख्ने होइन, आजै गर्नुहोस्। र सँगसँगै म के भन्न चाहन्छु भने चिकित्सकहरूको स्वास्थ्यकर्मीहरूको माग होइन, कर्णालीको हाम्रो आवश्यकता र अवस्था हेरी कमसेकम कोभिड भएर परीक्षण गर्दा गर्दै बिरामी हुनेहरूलाई इन्सेन्टिभ यति दिन्छौँ है हामी भनेर नीतिगत निर्णय गर्नुहोस्। गत वर्ष दिने भनेको कुरा नदिएको, अर्थ मन्त्रालय रोकेको वा कुनै मन्त्रालय रोकेको भन्ने मैले सुनेको छु, त्यस्तो कुरा गर्न हुँदैन। निर्णय गरिसकेपछि दिनुपर्छ, त्यो बिल्कुल त्यो कुरा अगाडि बढाउनुहोस्। यस्तो बेलामा उहाँहरूले जोखिम मोल्नु भएको छ, इन्सेन्टिभ दिने कुरामा हामी लोभ गर्न हुँदैन, हाम्रो हैसियत अनुसार दिन सक्नुपर्छ। त्यतातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। अब यसै प्रदेश सरकारले यसरी गरिरहेको कामहरू अगाडि जुन योजना आयो त्यो राम्रो छ, त्यो योजनामा अलि तदारुकता लिनका लागि है म त्यहाँ जीवन साई पूर्व मन्त्रीजी पनि हुनुहुन्छ, उहाँलाई पनि यो पहल लिन आग्रह गर्न चाहन्छु कि र मुख्यमन्त्रीजीलाई पनि म आग्रह गर्न चाहन्छु कि अब बनेको योजनालाई कार्यान्वयन गर्ने कुरामा तत्त ठाउँमा जनशक्तिको व्यवस्थापन गर्ने, अधिकार प्रत्यायोजन गर्ने, बजेटको व्यवस्थापन गर्ने कुराहरू गर्नुभयो भने हामीले कर्णालीमा कम क्षति बेहोर्ने अवस्था सिर्जना गर्न सक्नेछौँ। यही कुरा म यहाँहरूसँग राख्दै सचिवज्यू लगायत सबैलाई यो मिटिङ आयोजना गरी मलाई पनि आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र हाम्रा सबै डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मी सबैको म हार्दिक प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सङ्कटमा जुन उच्च मनोबलको साथ गर्नुभएको छ, साइकोलोजिकल ट्रिटमेन्ट महत्त्वपूर्ण कुरा हो भन्नुभएको छ कि मङ्गलजीले, त्यो महत्त्वपूर्ण कुरा हो। अब सम्भव भएसम्म बिरामीलाई हामीले पनि साइकोलोजिकल सपोर्ट गर्ने गरिराखेका छौँ, बिरामी हुँदा सबैलाई ढाडस दिने गरेका छौँ, तैपनि डाक्टरहरूले गर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ, त्यतातिर यहाँहरूको ध्यान जाओस् भन्ने कुरा राख्दै म।